मैले यस्तो नराम्रो भिडियो देखेको थिएँ बिहान बिहान, यस्तो मलाई यार उदुमै छ कि त्यो भिडियो त। नमस्ते सबैजनाले, सन्चै हुन्छ होला, म पनि सन्चै आरामै। आज म ब्लग गर्दा चाहिँ अब कता कता घुम्दिउँ होइन सर चाहिँ आजको भ्यू पनि दामी छ देख्न सक्नुहुन्छ। ठिकै छ भ्यू पनि आजको, धेरै राम्रो भन्न सकिन्न, ठिकै छ।
सोध्न जानु पर्यो कसरी बनाउँछन्।
ठिकै अब कति अब भ्यूको लागि अब के भन्न सकिन्न होइन।
त्यो उयो सुइदिनलाई दिए त मुरब्बा बनाउँथे त अलिकति।
सो अब म चाहिँ नयाँ गाउँतिर लागेँ सर ड्राइभरमा माइलो गर्दै साइकल चलाउँदै। र हामी अहिले कोही छ कोही होइन, यतै अब जानुपर्छ नि त भ्लग गर्दै। अनि अब चाहिँ मान्छे बस्छु, अब के हुनु पऱ्यो कि अब जाँगिलो साँगिलो हुनु पऱ्यो नि त सर। जानु पऱ्यो। उहाँ कुकुरले दिइरह अब अगाडि कुकुरले अब आज चाहिँ गुर्गा बिहान बज्ने भयो, मजाले बस्छु। अहिले चाहिँ म तामनगर लागेँ। सो तामनगर लागि आइपुगेँ म। यो तामनगर हो, अनि फर्केर सर जानुपर्छ त। मैले यस्तो नराम्रो भिडियो देखेको थिएँ बिहान बिहान, यस्तो मलाई यार के भनौँ त्यस्तो नि हुन्छ यार, खुल्ला खुल्लामा दिइरहेको कि त्यस्तो कहीँ हुन्छ, कसरी भनौँ कि त्यो भिडियो मैले तपाईँलाई यार उदुमै छ कि त्यो भिडियो त। जानुपर्छ अब। ए या म चाहिँ आइपुगेँ यहाँ ढाबा, कुरा त पाटी बाटो हो कि अब के भन्न सकिनँ, अब के भनौँ अब मैले, अब के भनौँ, के भनौँ मैले, अब के भनौँ मैले है, के भनौँ मैले। कालो मान्छे राम्रो हुँदैन अरे कि कसले भन्नुलाई, यति ह्यान्डसम छु म यार। बिहान बिहान कुद्दैछु मैले यार, कालो कुद्दै यार। थप हाम्रो जीवन सरकार अझै सुत्यो होला नि। अङ्कल जीवन सुतिरहनु। अङ्कल चाहिँ के अङ्कल के बनाउँदै हो?
नखिच।
अङ्कल ओए ओए उठ्ने उठ्ने होइन, उठ यहाँ त सुतिरहनु म यहाँ। भन अङ्कल, अब म कालो छु र अङ्कल, म कालो छु र होइन, गोरो छ भन। अङ्कल चाहिँ रोटी बनाउँदै। So like and
so guys, होइन त्यो लङ मिठाई हो, लङ मिठाई हो।
ए लङ मिठाई अरे
सो
चाहिँ अहिले त म देखाउँछु अङ्कलले बनाएको मिठाई। बल्ल हाम्रो डोलो भयो। अब चाहिँ भर्खरै खाना खाएर हामी जान लाग्यो।
चाबी लिएर जाओ।
हस् जीवन आइरहन्।
छैन।
अब हामी चाहिँ यहाँ मिलन पार्क आएको छौँ। अब मिलन पार्क पनि दामी छ, के भन्न सकिन्न मिलन पार्क आयो भने होइन। दामी पिकनिक पनि जाने यहाँ, पिकनिक खाने घुम्ने सुम्ने सब हुन्छ। तर सबैजना आइदिनु होला यहाँ मिलन पार्कमा, सर घुमिदिनु होला होइन। नास्ता खान पाइन्छ, नास्ता पनि पाइन्छ, नास्ता नि हुन्छ।
फेरि पैसा
फेरि पैसा चाहिँ पैसा नि हुनु फेरि टिकट चाहिँ स्टुडेन्टलाई चाहिँ सस्तै छ होला, चाहिँ टुरिस्टहरूलाई लोकललाई चाहिँ त्यही 50-60 रुपियाँ हुन्छ।
टिकट काट्नु।
तर यहाँ चाहिँ तपाईँ भित्र छिर्नुभयो भने पिङ छ आदि कुरा सब कुरा हजुरको छोराछोरीले चाहिँ खेल्न सक्छन्। अब चाहिँ म उस भने म बस्ने तल नि। अब मान्छेमा धेरै खुबी हुन्छ कि, तर त्यो खुबी चाहिँ कहाँ देखाउने र कहिले देखाउने भन्ने चाहिँ हामीलाई थाहा हुँदैन कि। त्यही भएर सबैको टाइम पछि आउँछ, एक दिन अवश्य आउँछ त्यो टाइम। यस्तो हुन्छ कि त्यो टाइम होइन, एक दिन त्यो टाइम आउँछ, तर कसैले पनि देख्दैन कि त्यो टाइमलाई। तर एक दिनको कुरा हो होइन, जो पनि खुसी हुन्छ कि बुझ्नु है।
भन्छ नि मान्छेले भन्छ नि हरियो वन नेपालको धन रे। नेपालै हरियो छ त कहाँबाट वन भन्छन्। नेपाल चाहिँ किन गरिब छ भन्दाखेरि धेरै उस भइरहेको कि के भयो अरे, धेरै के भन्छ अरे नेपालमा धेरै कुकुरहरू पालेछन् कि, कुकुरहरूले गर्दा चाहिँ धेरै जनसङ्ख्या चाहिँ घटिरहन् कि। जस्तो चाहिँ हामीहरू राजा जीवनजी यहाँ चलाइरहन् साइकल। हामी पनि मरेपछि कुकुर बनिन्छ भन्ने मैले सोचेको थिएँ, तर बनिएन। पानी पनि परिरहेको यहाँ तपाईँ मगाउनु पऱ्यो होला। हामी भर्खरै आयो क्यान्टिन, यो चाहिँ हामी भर्खरै आएर बनाएको रह्यो। आएर बिहान समोसा खानु लाग्यो मान्छेले सुँगिरहेको त्यसले खानु म अगाडि खानु के गर्छ त। भर्खरै हामी चाहिँ नास्ता बनाएर सब रेडी गरेर 1 बजिसक्यो नि त। नास्ता पकाएको चाहिँ मैले किन भिडियो बनाएन भन्दाखेरि किन भन्दाखेरि अब टाइम हुँदैन नि त, त्यसले चाहिँ मैले बनाउनु पाएन भिडियो। मेरो भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। आज हाम्रो राजा चाहिँ गेम खेलिरहेको, यता हावासँग जस्ट कलर मिलिरहेको कि ब्ल्याक ब्ल्याक। मेरो फोन पनि ब्ल्याक हो, मेरो आइफोन हो। दुईवटा फोन, यो र यो पङ्खा र म कालो, फोन पनि कालो, कपडा सुद्धा पनि कालो। सर्ट मात्रै हरियो रहेछ कि, हरियो वन नेपालको त भन्थ्यो बिहान त्यस्तै। आन्टी भर्खर आउनुभयो भाँडा साँडा धोएर। आन्टी हो किन
हो, भर्खर आएको,
थाक्नुभयो?
भाँडा धोएर आएको, अब भाँडा मिलाउने।
सो भर्खरै हामी चाहिँ क्यान्टिनबाट आइयो। यहाँ चाहिँ हामी च्याउ खान लाग्यो, यहाँ जीवन बसिरहन्। के अरे अब केही छैन अब होइन, सर मौसम हेर्दै खुल्लाको मन नेपालको धन। च्याउचौ च्याउचौ रम्बा खाना पछि जम्बा जम्बा सुतेपछि अब घर गइन्छ। अनि अब जीवन त्यहाँ आइरहन्, अब घर जाने हो, के गर्ने अब। उता चाहिँ बल खेलिरहेछन् केटाहरू। च्याउचौ यस्तो हुन्छ मौसम, यति दामी भएको छ मौसम, यस्तो पानी पर्ला जस्तो गरेको छ, तर पानी पर्छ पर्दैन थाहा भएन, पानी पर्दुस भइरहेको मलाई होइन। चाहियो। अब चाहिँ मेरो भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु ल। जय नेपाल, बाई बाई।